नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। तराई क्षेत्रमा गर्मीका कारण जनजीवन प्रभावित, विद्युत अनियमित हुँदा शास्ति। बाँकेको कोहलपुरमा रहेको कुकर उत्पादन गर्ने वर्षा रिसाइक्लिङ उद्योगमा आगलागी। बुद्ध एयरको नेपालगञ्ज पोखरा उडान स्थगन, क्यासिनो पर्यटनसँगै सुरक्षा चुनौती बढ्दै। 5 बुँदे सहमतिपछि महिला अधिकारकर्मी रुबी खानले तोडिन् अनसन। गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाटमा नयाँ पुल निर्माण हुने। र हुम्ला बाजुरा सीमा विवादमा झडप, 4 जना घाइतेको हेलिकप्टरबाट उद्धार। घरमै राहदानी पुर्याउन रुकुम पश्चिम प्रशासन र हुलाक बीच समझदारी। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 7 गते बिहिबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 43 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ। बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै बादल लाग्नेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, मधेस प्रदेश लगायत बाँकी हिमाली तथा पहाडी भूभागका थोरै स्थानहरूमा मध्यमसम्म वर्षा हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा भने तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुग्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालगञ्जको अधिकतम तापक्रम 39देखि 41 डिग्री सेल्सियससम्म रहेको हो। अधिकतम तापक्रमसँगै नेपालगञ्जको न्यून तापक्रम पनि वृद्धि हुँदै गएको छ। बुधबार नेपालगञ्जको न्यूनतम तापक्रम नै 27देखि 29 डिग्री सेल्सियससम्म रहेको थियो। पछिल्ला दिन नेपालगञ्जमा एका बिहानैदेखि साँझसम्म चर्को घामसँगै तातो हावा लू चल्ने गरेको छ। चर्को गर्मीका बेला विद्युत अनियमित हुँदा त्यसले सास्ती बढाएको छ। दिनभरको गर्मीपछि राति आनन्दले सुत्ने अवस्था समेत नभएको स्थानीय बताउँछन्। छिनछिनमा विद्युत जाने आउने गर्दा निकै समस्या भएको छ, उनीहरू भन्छन्। होटल व्यवसायी सङ्घ बाँकेका अध्यक्ष भीमलाल कणेलले विद्युत अनियमित हुँदा व्यवसायी नराम्ररी प्रभावित भएको बताउनुहुन्छ। विद्युत अनियमित हुँदा होटल सञ्चालनको खर्च मात्रै वृद्धि भएको छैन, व्यवसाय नै सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना हुन थालेको छ। उहाँले भन्नुभयो, सेवाको दर रेट बढाउन सक्ने अवस्था छैन। विद्युत अनियमित हुँदा जेनेरेटर चलाउनुपर्छ। अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा कसरी खर्च धान्ने भन्ने चिन्ता बढेको उहाँ बताउनुहुन्छ। होटल व्यवसायी सङ्घका अध्यक्ष कणेलले विद्युत आउँदा समेत लो भोल्टेजका कारण विद्युतीय उपकरणहरू नचलेको बताउनुहुन्छ। यसबारे प्राधिकरणमा सम्पर्क गरी भनेको छु, तर सुनाइ हुन्छ जस्तो लाग्दैन, उहाँले भन्नुभयो। थ्री फेसको लाइन आउने जाने तथा हाई र लो भोल्टेजका कारण मिटर ह्वात्तै घुम्ने, विद्युतीय सामग्रीमा क्षति पुग्ने भइरहेको उहाँ बताउनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका नागरिक समाजका संयोजक कृष्णप्रसाद श्रेष्ठले हरेक वर्ष नेपालगञ्जवासीले विद्युत अनियमितताको समस्या झेल्नु परेको बताउनुभयो। हामी प्रत्येक वर्ष प्राधिकरणलाई यसबारे गुनासो गर्छौँ, तर समस्या दोहोरिन्छ, उहाँले भन्नुभयो। केही समस्या भए भन्न र पहल गर्न आफूहरूले गर्ने बताउँदै उहाँले वर्षौँ बित्दा पनि समस्या समाधान हुन सकेको छैन भन्नुभयो। उहाँले भन्नुभयो, विद्युत अनियमित हुँदा आम नागरिक, विद्यार्थी, उद्योग व्यवसायी सबै प्रभावित भएका छन्। यता हरेक वर्ष तराईभर तापक्रम बढ्न थाल्दा नेपालगञ्ज एउटा चिरपरिचित निराशाको चक्रमा फस्छ, त्यहाँ जहाँ भोल्टेज घट्नु सामान्य कुरा बन्छ। अत्यधिक गर्मीमा पङ्खाहरू सुस्त हुन्छन्। जब नागरिकलाई विद्युतको सबैभन्दा बढी आवश्यकता हुन्छ, ठिक त्यही बेला विद्युतीय सामग्रीहरू फेल हुन्छ। घर, अस्पताल, व्यवसाय र उद्योगहरू आधारभूत काम चलाउनकै लागि जेनेरेटर र ब्याकअप प्रणालीमा निर्भर हुन बाध्य हुन्छन् भनेर सौगात विक्रम शाहले दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। सरकारका प्रतिनिधिसँग 5 बुँदे सहमतिपछि अधिकारकर्मी रुबी खानले 23औं दिन आफ्ना अनसन बुधबार तोड्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालको हातबाट जुस पिएर खानले अनसन तोड्नु भएको हो। बाँकेको नेपालगञ्ज स्थित सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेज नेपालगञ्ज अस्पतालमा अनसनरत खानसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। उक्त टोलीमा प्रहरी प्रशासन कार्यालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौर, गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्ले र प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दाहाल रहनु भएको थियो। गृह मन्त्रालयका सहसचिव काफ्ले र अनसनरत खानबीच विभिन्न 5 बुँदे सहमति भएपछि अनसन तोडिएको हो। सहमति अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077 चैत्र 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी मुद्दाका सम्बन्धमा हालसम्म भएका अनुसन्धानको अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लगिनेछ। नेपालगञ्जको सञ्जीवनी अस्पतालमा अनसन बसेकी खानसँग वार्ता गर्न मंगलबार प्रधानमन्त्रीका प्रेस सल्लाहकार दाहाल, गृह मन्त्रालयका सहसचिव काफ्ले र एआइजी राठौर नेपालगञ्ज पुग्नु भएको थियो। अनसनरत खानले उठाएका अन्य घटनाका अनुसन्धानका सम्बन्धमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङबाट छानबिन गर्न र त्यस क्रममा कमजोरी पाइएमा सम्बन्धित प्रहरी कार्यालय कर्मचारीहरू उप प्रहरी नियमावली बमोजिम कानुन कारबाही गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। करिब 5 वर्षदेखि सञ्चालन हुँदै आएको बुद्ध एयरको नेपालगञ्ज पोखरा सिधा उडान स्थगित भएको छ। भारतबाट आउने धार्मिक पर्यटकको सङ्ख्या न्यून भएको र इन्धन खर्च बढी भएका कारण पोखरा नेपालगञ्ज सिधा उडान एक महिनाका लागि स्थगन भएको बुद्ध एयर नेपालगञ्ज स्टेसनका प्रमुख विनित शाहले जानकारी दिनुभएको छ। एक महिना लामो मलमास परेकाले भारतबाट आउने भारतीय पर्यटक नआएका कारण र इन्धन मूल्य पनि महँगो भएका कारण नेपालगञ्ज पोखरा उडान केही महिनाका लागि स्थगन भएको स्टेसन प्रमुख शाहको भनाइ छ। पर्यटन प्रवर्धन र भारतीय यात्रुलाई सहजता हुने उद्देश्यले विक्रमसम्म 2078 साउन 17 गतेदेखि सातामा 3 दिन नेपालगञ्ज पोखरा उडान हुने गरेको थियो। सो उडान मंगलबारदेखि स्थगित भएको हो। बुद्ध एयरले जुन 17 सम्मका लागि पोखरा नेपालगञ्ज सिधा उडान रोकेको जनाएको छ। नेपालगञ्ज पोखरा सिधा हवाई उडान स्थगित भएपछि पश्चिम नेपालका यात्रु, पर्यटन व्यवसायी र अन्य सर्वसाधारण पनि समस्यामा परेका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा क्यासिनो पर्यटनसँगै सुरक्षा चुनौती बढ्दै
सबै पर्यटकहरू राम्रै गर्न आउँछन् भन्ने पनि छैन। खुल्ला बोर्डरले तपाईँको हामीलाई चुनौती दिइरहेको छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। भारतसँग जोडिएको बाँकेको जमुना नाका हुँदै नेपालगञ्ज आउने भारतीय पर्यटकको संख्या पछिल्लो समय बढ्दै गएको छ। नेपाल भारत खुला सीमा नाकाका कारण एकातिर व्यापार, पर्यटन र आवतजावत सहज बनेको छ भने अर्कोतर्फ अपराध नियन्त्रण पनि थप चुनौतीपूर्ण बन्दै गएको छ। विशेष गरी मदिरा सेवन, क्यासिनो खेल तथा मनोरञ्जनका लागि आउने पर्यटकका कारण यहाँको स्थानीय पर्यटन व्यवसाय चलायमान बनेको भए पनि सुरक्षाको विषयमा भने सरकारवालाको ध्यानाकर्षण भएको छ। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
बाँके, बर्दिया लगायतका क्षेत्रमा पछिल्लो समय क्यासिनो र होटल व्यवसाय विस्तार भएसँगै भारतीय पर्यटकको आवागमन उल्लेख्य रूपमा बढेको छ। क्यासिनो खेल्न, मदिरा सेवन गर्न तथा यहाँको वातावरणमा रमाउन आउने पर्यटकले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारे पनि पर्यटकको आवरणमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति भित्रिन सक्ने जोखिम कायमै रहेको व्यवसायीको भनाइ छ। सीमावर्ती क्षेत्रमा हात हतियार ओसार पसार, लागु औषध कारोबार तथा मानव तस्करी जस्ता अवैध गतिविधि अझै चुनौतीका रूपमा रहेका छन्। अपराध गरेर अर्को देशमा आश्रय लिने प्रवृत्तिले सुरक्षा जोखिम बढाएको छ भन्नुहुन्छ अगुवा व्यवसायी कृष्ण प्रसाद श्रेष्ठ।
सबै पर्यटकहरू राम्रै गर्न आउँछन् भन्ने पनि छैन। किनभने खुल्ला बोर्डरको कारणले गर्दाखेरि विगतदेखि अहिलेसम्म हेर्दाखेरि ठुल्ठुला घटनाहरू पनि तपाईँको भारतीय तपाईँको क्राइम गरेर नेपालमा लुक्ने खालका पनि मान्छेहरू छन् तपाईँको। किनभने हाम्रा पनि नेपालका क्राइम गर्ने मान्छे भारतमा लुक्ने र भारतमा क्राइम गरेर नेपालमा लुक्ने एउटा परम्परा पनि छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर खुल्ला बोर्डरले तपाईँको हामीलाई चुनौती दिइरहेको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति भएका कारण सीमा नाकामा हुने विवाद तथा यात्रुमाथि गरिने दुर्व्यवहार कम हुँदै गएको छ। सीमावर्ती क्षेत्रमा रातिको समयमा भारतबाट मदिरा सेवन तथा अन्य गतिविधिका लागि आउनेहरूको संख्या पहिलेको तुलनामा घटेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी निरीक्षक बसन्त मल्लका अनुसार विगतमा नाका क्षेत्रमा झैझगडा, होहल्ला तथा असुरक्षाका घटना बढी हुने गरे पनि अहिले भारततर्फको सुरक्षा निकायसँग समन्वय गरेर आवत जावतमा कडाई गरिएको छ। विशेष गरी।
रातिको समयमा निगरानी बढाइएको, सीमा आसपासका होटलहरू समयमै बन्द गराउने व्यवस्था गरिएको तथा राति 10 बजेपछि सीमा क्षेत्र खाली गराइने गरिएको उहाँले जानकारी दिनुभयो। भारततर्फको सुरक्षा निकायसँग नियमित समन्वय भइरहेकाले अहिले पहिले जस्तो भीडभाड र झैझगडाका घटना कम हुने गरेको उहाँको भनाइ छ।
अहिले त्यस्तो केही छैन, यतै नगरी अहिले उता पनि टाइट गरेको छ, उता पनि मैले समन्वय गर्छु, कोतवालीसँग पनि समन्वय गर्छु, विशेष गरेर आइसिटीसँग समन्वय हुन्छ। हामी त्यो रातको समयमा त्यति आओ जाओ पनि एकदम कडाइ निगरानी गर्छौँ। अहिले त लगभग लगभग पहिलाभन्दा सङ्ख्या पनि सुनसान जस्तो भएको छ। यतातिर त्यस्तो झैझगडा छैन यहाँ।
बाँके र बर्दियालाई पर्यटकीय गेटवे तथा आकर्षक गन्तव्यका रूपमा विकास गर्ने प्रयास भइरहेका बेला सुरक्षा, सतर्कता र पर्यटक मैत्री वातावरणबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकता देखिएको छ। यसर्थ पर्यटन प्रवर्धनसँगै सुरक्षा संयन्त्रलाई अझ प्रभावकारी बनाउँदै सीमा नाकाबाट हुने अवैध गतिविधिमाथि सम्पूर्ण सरोकारवाला निकायसहित सुरक्षा निकाय थप गम्भीर हुन आवश्यक छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। बबई नदीको जब्दीघाटमा नयाँ पुल निर्माण हुने भएको छ। अर्थ मन्त्रालयले पुल निर्माणका लागि बहुवर्षीय स्रोत सुनिश्चित गरेपछि गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने पुल निर्माणको प्रक्रिया अघि बढ्ने पक्का भएको हो। अर्थ मन्त्रालयले बबई नदीमा गुलरिया नगरपालिका 4 र बारबर्दिया नगरपालिका 11 जोड्ने पुलका लागि 1 अर्ब 18 करोड स्रोत सुनिश्चित गरेको हो। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख नरेन्द्र भट्टले स्रोत सुनिश्चितताको पत्र आएपछि हाल लागत अनुमान र बिडिङ डकुमेन्ट स्वीकृति गराउने काम भइरहेको जानकारी गराउनुभयो। उहाँले अबको 2 साताभित्रै पुल निर्माणका लागि ठेक्का खोलिने र चालु आर्थिक वर्षमा पुलको ठेक्का प्रक्रिया सकिने बताउनुभयो। पुल निर्माणका लागि चालु आर्थिक वर्षमा 11 करोड रकम विनियोजन गरिएको छ। सरकारको अघिल्लो आर्थिक वर्ष 81-82मा जब्दीघाटमा नयाँ पुल निर्माणका लागि बजेट विनियोजन गरेको थियो। 2081 पुसमा बहुवर्षीय स्रोत सुनिश्चितता दिएको भए पनि पुल निर्माणका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले बनाउनु पर्ने स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट समयमै नबन्दा गत आर्थिक वर्षमा पुल निर्माणको ठेक्का प्रक्रिया सुरु भएको थिएन। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। बाँके कोहलपुरमा रहेको नेपालकै अग्रणी मेटल इन्डस्ट्रिज VMI group अन्तर्गतको वर्षा रिसाइक्लिङ प्लान्टमा मंगलबार बेलुकी भीषण आगलागी भएको छ। विभिन्न प्रकारका खाना पकाउने कुकर उत्पादन गर्दै आएको VMI ग्रुपको बाँके पार्वतीपुर स्थित वर्षा रिसाइक्लिङ प्लान्टमा आगलागी हुँदा लाखौं रुपियाँ बराबरको क्षति भएको समूहका कार्यकारी अध्यक्ष कन्हैयालाल वैद्यले बताउनु भएको छ। उहाँले आगलागीबाट उद्योगमा ठूलो क्षति पुगेको जानकारी दिँदै क्षतिको एकिन विवरण सङ्कलन भइरहेको र प्रारम्भिक अनुमान अनुसार लाखौंको क्षति भएको बताउनुभयो। अध्यक्ष वैद्यले भन्नुभयो, झण्डै 3 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा लिइयो। मुख्य उद्योग क्षेत्रमा क्षति हुनुबाट जोगाउन सफल भए पनि कच्चा पदार्थ भण्डारण गरिएको गोदाममा पूर्ण रूपमा जलेकाले ठूलो क्षति भएको छ। नेपालगञ्ज र कोहलपुरबाट पुगेका दमकल, प्रहरी तथा स्थानीयवासीको सहयोगमा राति करिब 8 बजे आगो नियन्त्रणमा लिएको थियो। प्रत्यक्षदर्शीको अनुसार उद्योग पछाडि खेतमा लगाइएको आगो फैलिएपछि उद्योगसम्म पुगेपछि आगलागी भएको हो। आगलागीको कारण र क्षतिको विवरणबारे प्रहरीले अनुसन्धान तथा विवरण सङ्कलन गरिरहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयलाई लिएर दुई जिल्लाका स्थानीयवासीबीच भएको विवाद हिंसात्मक बनेको छ। झडपमा परी घाइते भएका 6 जना मध्ये 4 जना गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि सुर्खेत पठाइएको छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा हुम्ला र बाजुराका स्थानीय बीच भएको झडपमा परी गम्भीर घाइते हुनुभएका पेमा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन गुरुङ, मिन कुँवर र नरबहादुर गुरुङलाई उपचारका लागि सुर्खेत पठाइएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक नरेश बहादुर शाहीले जानकारी दिनुभएको छ। झडपका क्रममा प्रहरी चौकी बिछ्यामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा पनि घाइते हुनुभएको छ। हुम्लाको नाङफा, ताजाकोट, सर्केगाड र खारपुनाथ गाउँपालिकासँग जोडिएको सीमावर्ती क्षेत्र लामपाटामा अस्थायी प्रहरी चौकी स्थापना गर्ने निर्णय भएपछि विवाद सुरु भएको थियो। स्थानीय गोठाला तथा बासिन्दाका अनुसार चौकी निर्माणका लागि प्राविधिक सहितको टोली पुगेपछि हुम्लाका स्थानीयले कवाडी खोलाभन्दा वारिपट्टि आएर संरचना बनाउन खोजिएको भन्दै अवरोध गरेका थिए। सोही विषयमा विवाद चर्किँदै जाँदा दुवै पक्षबीच ढुङ्गा मुढा र झडप भएको थियो। घटनापछि सीमावर्ती क्षेत्रमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था निकै कडा पारिएको प्रहरीले जनाएको छ। यसैबीच हिमला गाउँपालिकाका एक युवाले एक विज्ञप्ति जारी गर्दै बाजुराबाट कर्णाली करिडोर हुँदै हुम्लातर्फ जाने यातायातका साधन सञ्चालन हुन नदिने घोषणा गरेका छन्। सीमा क्षेत्रमा तनाव बढेपछि अस्थायी प्रहरी प्रशासनले दुवै जिल्लाका नागरिकलाई संयमता अपनाउन र सामाजिक सद्भाव कायम राख्न अनुरोध समेत गरेको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले राहदानी बनाउने सेवाग्राहीको घर ठेगानामै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छ। सेवाग्राहीलाई सहज, सुलभ र प्रभावकारी सेवा प्रदान गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले राहदानी वितरणमा यो नयाँ व्यवस्था लागू गरेको हो। नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत बुँदा नम्बर 27 को कार्यान्वयन गर्दै जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र जिल्ला हुलाक कार्यालयबीच बुधबार एक समारोह बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रमुख जिल्लाधिकारी निशान राज गौतमका अनुसार सेवाग्राहीहरूलाई राहदानी पुनः प्राप्तिका लागि कार्यालयसम्म पुग्नुपर्ने समय तथा त्यसमा लाग्ने खर्चको मितव्ययिता कायम गर्न सो कदम चालिएको हो। सीमित स्रोत र साधनको उच्चतम प्रयोग गरी सेवाग्राहीलाई छिटो, छरितो र सुरक्षित रूपमा घर दैलोमा सरकारी सेवा उपलब्ध गराउन तथा सुशासनको अनुभूति दिलाउन यो सेवा सुरु गरिएको उहाँले जानकारी दिनुभएको छ। बुटवल गोरुसुङ्गे सडक निर्माणका क्रममा बिटुमिन अभाव हुँदा कालोपत्रेको काम रोकिएको छ। सडक आयोजना अन्तर्गत बुटवल खण्ड र कपिलवस्तु खण्डको केही भागमा पिचको काम सुरु गर्ने तयारी गरे पनि बिटुमिन अभाव भएपछि तत्काल कालोपत्रेको काम सुरु हुन नसकेको हो। बुटवल गोरुसुङ्गे सडक आयोजना कार्यालय बुटवलले बिटुमिन अभावले पिचको काम तत्काल सुरु हुन नसकेको बताउँदै बिटुमिनका लागि पहल गरिदिन सरकारको ध्यानाकर्षण गराएको जनाएको छ। केही दिन अघि भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले उक्त सडक खण्डको स्थलगत निरीक्षण गर्नुभएको थियो। निर्माण कम्पनीको प्रतिनिधिले बिटुमिन अभावले निर्माण काम सुरु गर्न नसकिएको जानकारी गराएपछि मन्त्री लम्सालले मन्त्रालयले बिटुमिनका लागि सहजीकरण गरिदिने बताउनु भएको थियो। निर्माण कम्पनीका प्रतिनिधिले बिटुमिन अभावसँगै माटो र नदीजन्य पदार्थको समेत अभावले निर्माणका काम प्रभावित भइरहेको भन्दै त्यसका विषयमा पनि सहजीकरण गरिदिन मन्त्री लम्सालको ध्यानाकर्षण गराएका थिए। आयोजना कार्यालय बुटवलले बुटवल क्षेत्रको करिब 1 किलोमिटर र कपिलवस्तु क्षेत्रको 3 किलोमिटर भाग कालोपत्रेका लागि तयार भएको जनाएको छ। हुम्लाको दक्षिण क्षेत्रका नागरिकले राष्ट्रिय परिचय पत्र पाउनका लागि मात्रै करिब 20,000 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता रहेको छ। जिल्लाका दक्षिण क्षेत्रका नागरिकले सदरमुकाम सिमकोटमा पुगेर राष्ट्रिय परिचय पत्र लिनुपर्दा कम्तीमा पनि 20,000 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता छ। राष्ट्रिय परिचय पत्र अहिले आवश्यक कागजात मात्र नभई पीडा र आर्थिक बोझको विषय बनेको स्थानीयले गुनासो गरेका छन्। दक्षिण क्षेत्रका अदानचुली, ताजकोट, सर्केगाड र चङ्खेली गाउँपालिकाका नागरिकले बैङ्क खाता सञ्चालन, सामाजिक सुरक्षा भत्ता, सरकारी सेवा तथा विभिन्न कामका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भएपछि परिचयपत्र बनाएका भए पनि हातमा कार्ड नहुँदा र शास्ति खेप्नु परेको गुनासो गरेका छन्। गत वर्षको साउन भदौमा सरकारले निशुल्क रूपमा विवरण सङ्कलन गरेपछि नागरिक खुसी भएका थिए, तर कार्ड लिन सदरमुकाम सिमकोट नै पुग्नुपर्ने बाध्यता भएपछि दुर्गम गाउँका नागरिक थप समस्यामा पर्दै आएका छन्। दुर्गम गाउँका सिमकोट पुग्न कतिपयलाई सवारी साधन यात्रा गर्नुपर्छ, कतिपय नागरिक दिनहुँ पैदल यात्रा गर्न बाध्य छन्। गाडी भाडा, खाना, बस्न होटल तथा अन्य खर्च जोड्दा आउँदा जाँदा एकजनाले कम्तीमा 20,000 रुपियाँसम्म खर्च गर्नु परेको स्थानीयले बताएका छन्। टिकापुर नगरपालिकाले सिकल सेलका बिरामीलाई लक्षित गरी सिकल सेल केन्द्र स्थापना गरेको छ। हरेक ओडामा आधारभूत स्वास्थ्य पुर्याउने सरकारको लक्ष्यअनुसार 9वटै ओडामा स्वास्थ्य केन्द्र स्थापना भए पनि ठूलो जनसङ्ख्या भएको वडा नम्बर 1 का नागरिकलाई उपचार उपचार र सिकलसेलका बिरामीलाई लक्षित गरी 11औं स्वास्थ्य संस्था खोलिएको हो। करिब 47,000 जनसङ्ख्या रहेको वडा नम्बर 1 का सबै नागरिकलाई एउटै स्वास्थ्य संस्थाले सेवा दिन अपायक भएपछि टिकापुर नगरपालिका 1 ब्लक नम्बर 20मा सहकारी स्वास्थ्य प्रवर्धन तथा सिकलसेल केन्द्र स्थापना गरिएको हो। बर्दियाका युवा महिला उद्यमीले उत्पादन गरेका स्थानीय सामग्रीको प्रदर्शनी तथा ग्यालरी प्रस्तुत गरी प्रस्तुति कार्यशाला गोष्ठी मधुबन 1मा आयोजना भएको छ। हरित उद्यमको प्रवर्धन, स्थानीय उत्पादनको बजार विस्तार र महिला उद्यमीलाई सशक्त बनाउने उद्देश्यसहित आयोजना गरिएको कार्यक्रममा राजापुर र ठाकुरबाबा नगरपालिकाका महिला उद्यमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। तराई क्षेत्रमा गर्मीका कारण जनजीवन प्रभावित, विद्युत अनियमित हुँदा शास्ति। बाँकेको कोलपुरमा रहेको कुकर उत्पादन गर्ने वर्षा रिसाइक्लिङ उद्योगमा आगलागी। बुद्ध एयरको नेपालगञ्ज पोखरा उडान स्थगन, क्यासिनो पर्यटनसँगै सुरक्षा चुनौती बढ्दै। 5 बुँदे सहमतिपछि महिला अधिकार कर्मी रुबी खानले तोडिन् अनसन। गुलेरिया बारबर्दिया जोड्ने जब्दीघाटमा नयाँ पुल निर्माण हुने। र हुम्ला बाजुरा सीमा विवादमा झडप, 4 जना घाइतेको हेलिकप्टरबाट उद्धार। घरमै राहदानी पुर्याउन रुकुम पश्चिम प्रशासन र हुलाकबीच समझदारी। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज जेठ 7 गते बिहिबार 21 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।